कञ्चनपुरकी पहिलो महिला पाइलटलाई सम्मान गरिएको छ। भीमदत्त नगरपालिका र महिला मानवाधिकार रक्षक सञ्जालले पहिलो महिला को पाइलट सृष्टि विष्टलाई सम्मान गरेको हो। भीमदत्त नगरपालिका 6 हेटपुरकी 20 वर्षीय विष्टलाई लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समापन कार्यक्रममा सम्मान गरिएको छ। सृष्टि विष्ट कञ्चनपुरको पहिलो महिला पाइलट पास गरेर जिल्लाको नाम र महिला भएर पनि साहसिक कार्य गर्न सक्छन् भनेर उहाँको बुवा र आमालाई पनि सम्मान गरिएको थियो। सम्मान कार्यक्रममा आफ्नो भनाइ राख्दै भीमदत्त नगरपालिकाका नगर उपप्रमुख निलम लेखकले परिवार र जिल्लाको नाम राख्न सफल भएकोमा उहाँको परिवारलाई उच्च सम्मानको साथ र सृष्टिलाई पनि सम्मान गरिएको बताउनुभयो। छोरी भएर पनि यस्तो साहसिक कार्यमा आफ्नो परिवारको मान सम्मान र जिल्लाको नाम राख्न सफल भएकोमा सृष्टिलाई उहाँले धन्यवाद पनि व्यक्त गर्नुभयो।
हामीले एउटा महिला सृष्टि नानीलाई हामीले पाएका छौँ पाइलट। म त कति खुसी छ। म त आदरणीय दाजु हुनुहुन्छ भूपेन्द्र दाजु, PhD गरिसक्नु भएको छ। त्यसै गरी मेरो त आदरणीय भाउजू धनमती हुनुहुन्छ, शिक्षा क्षेत्रमा काम गर्दै आउनु भएको छ। सरल व्यक्तित्व हुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले उहाँहरूले यस्तो दुईटा नानीहरू छन्। हामी भन्छौँ हामीलाई छोरा चाहियो, हामी भन्छौँ छोरा भएन, धेरै ठाउँमा अवसन गरेको अवस्था हुन्छ। आज सृष्टि नानीले नमुना रूपमा छोरी नै यो संसारलाई चाहिँ हाँक्न सक्छ भन्ने नमुना रूपमा आज सृष्टि नानीले देखाएको छ। यी कुरालाई मनन गरौँ। आजका मितिदेखि हामी विगतमा जे जसो भए पनि आजका मितिमा पनि हामी छोरी हामी केही गर्न सक्छौँ, हामीले चाह्यो भने सबै कुरा हुन्छ भन्ने उद्देश्यले हामी चेतना दिलाउँ। सबै ठाउँमा गाउँ समुदायमा गएर यी कुरालाई पनि हामी सबै ठाउँमा जानकारी गराउँदै जाउँ र सम्पूर्णलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु। आज 16 दिने अभियानको हाम्रो एउटा दिवसीय अन्त भएको र हाम्रो जुन अभियान छ यो निरन्तर जारी रहनेछ। सधैँभरि यस्ता घटनामा हामी चाहिँ कम गर्नको निमित्त हामी पहल गर्नेछौँ।
यस्तै सृष्टिका बुवा डाक्टर भूपेन्द्र विष्टले आफू दुई छोरीका बुवा भएको र छोरा जस्तै गरी छोरीहरूले आफूलाई र समाजलाई उच्च सम्मान दिने कार्य गरेको बताउनुभयो। अहिले पनि समाजमा छोरा नै चाहिन्छ भन्ने जुन भ्रम छ त्यसलाई आफ्ना छोरीहरूले तोडेको बताउँदै पढाइमा सानैदेखि अब्बल रहेकी सृष्टिले पाइलटको कोर्स पनि सम्मानजनक अङ्क ल्याएर समयभन्दा अगाडि नै पास गरेको उहाँले जानकारी दिनुभयो।
केही ठुलो कार्य गर्न सकेका छैनौँ। छोरी नै महान हुन्छन्। हाम्रो धर्महरूमा पनि महादेवीहरूमा लक्ष्मी, सरस्वती अनि देखाएको हुन्छ। त्यसले गर्दाखेरि अब प्रेरित, अब मेन कुरो के हो कि बच्चा आफै होनहार हुनुपर्छ। पहिले लगानी गर्ने आमा बुवाले हो, तर हाम्रो समाजमा लगानी गर्दाखेरि छोरालाई बढी, किनकि रेट अफ रिटर्न चाहन्छ मान्छे चाहिँ। छोरासँग लगानी गर्यो भने चाहिँ मेरै घरमा आउँछ भन्ने हुन्छ र छोरीमा लगानी गरे परघरी हुन्छ र मेरो पैसा बर्बाद हुन्छ भन्ने एउटा सोच साइकोलोजिकल डाइरेक्टिभ व्यक्त नगरे पनि त्यस्तो गर्छ। र पैसा भएर पनि हुँदैन, पैसा भएर पनि अब बच्चा अलिकता होनहार हुनुपर्छ। पैसा भएर पनि धेरै अरबपतिका छोराछोरीहरू पनि हुँदैनन्, MBBS गरेका या पाइलट गरेका हुँदैनन्। यो दुइटैको कम्बिनेसन मिल्नुपर्ने हुन्छ र हामीले जे जसो हो जो गरेर पनि अब चाहिँ सञ्चय कोषहरूबाट ऋण अनि त्यसै गरेर अन्य घडीहरू एक दुईवटा थिए त्यो बेचेर होइन, त्यसपछि त्यसमा लगानी गऱ्यो। र छोरीले पनि हाम्रो सपना, आफ्नो आफ्नो सपना हामीलाई त अलि डरै थियो। उनले चाहिँ धेरै छिटो पास गरेर आइन् र 20 वर्ष कम्प्लिट हुँदाखेरि उनले चाहिँ पाइलट बनिन्। अहिले उसरी 3-4 वर्ष 5 वर्षबाट पनि नसकेर त्यहीँ बसेका हुन्छन्। धेरै त फिर्ता पनि आए, हाम्रो नेपालका पनि 2-3 जना फिर्ता आए नसकेर। र उनले चाहिँ राम्रो उसमा मार्क्समा त्यो एभिएसनमा जोहान्सबर्ग साउथ अफ्रिकाको त्यहाँ बेनोनी भन्ने ठाउँ छ, त्यहाँबाट गरेकी छन्। र बर्ड एभिएसन अथवा अफ्रिकन क्रुज के भन्ने छ एभिएसन, त्यसबाट गरेका छन्। र उनले चाहिँ हामी खुसी छौँ र तपाईँहरूको प्रेरणा र जुन एउटा सम्मान गर्नुभयो उहाँलाई, हामी यसरी गरेर छोरीहरूलाई चाहिँ एउटा यसले एउटा सिक के हुन्छ कि समाजमा केही गर्यो भने छोरी पनि गर्न सक्छन् र गर्यो भने सम्मान पाइन्छ, गर्यो भने ठाउँ पाइन्छ भन्ने हुन्छ। र यसको लागि तपाईँहरूलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु। छोरी त्यो सानैबाट अब साहसिक थिइन्, तिनी एकदमै साहसिक। सानो बचपनमा पनि ल रोयो भने बाहिर राख्यो भने भूत आउँछ भूत आउँछ भन्यो भने भूतको पनि नडराउने, अगाडिपट्टि आइहाल्ने। र यस बेलामा पनि त्यस्तै गरी धेरै यसमा साहस हुनु जरुरी छ। 2-3 पटक कहिले चाहिँ आकाशमै त्यो एक्लै उडाउँदाखेरि माथि तुफान आएर त्यो गरिदिने, माथिल्लो रुटमा लगाउँ भने अन्तर्राष्ट्रिय उडानहरू अन्य जहाजहरू हुने भए, त्यसपछि तल ल्याउँदै माथि जाँदै यसरी जोगिने। कहिले एकपटक चाहिँ फ्युल खतम भएर रहेछ, सर्ट बाटोबाट ल्याउँदाखेरि चाहिँ 5-10 फिटले घरसँग टक्राउनु बच्याएको थियो त्यस्तो किसिमको। र कहिलेकाहीँ त्यो इन्जिनै फेल रोकिदिने, त्यसपछि ग्रासमा त्यो हुन त उनलाई ट्रेनिङ पनि हुन्छ, ग्रासमा नै त्यसलाई ल्यान्डिङ गरिदिने यस्ता किसिमका क्रियाकलापहरू र एक दुई पटक उनी चाहिँ अलि अप्ठ्यारोमा इन्जिनै बन्द भएर पनि त्यस्तो किसिमका अवस्था अप्ठ्यारोहरू आए। तर जे होस्, ईश्वरको अलमाइटी गडको एउटा करुणा, रामको कृपा र तपाईँ सबै शुभेच्छुकहरूको एउटा जुन शुभेच्छाले गर्दाखेरि सफल भएर आइन् र धेरै छोटो समयमा सफल गरिन्। ड्युरेसन पनि छोटो छ, उमेर पनि कम छ र पढाइ पनि उनले चाहिँ खास गरेर लिखित धेरै हार्ड हुन्छ। त्यहाँ 5-10 हजार क्वेसनहरू त्यो पढ्नुपर्ने अवस्था हुन्छ र लिखितमै धेरै अड्किन्छन् र त्यसपछि प्र्याक्टिकलहरूमा पनि अप्ठ्यारो हुन्छ। एकपटक त त्यहाँ यस्तै डाँकाहरू त्यो ठाउँमा यस्तो छ कि बाहिरबाट आएर बाहिरका साउथ अफ्रिका आफैमा राम्रो कन्ट्री हो, तर बाहिरबाट बोर्डरबाट छिरेका अलिकता यस्ता किसिमका मान्छेहरू पनि हुन्छन्। त्यसै तिनीहरूबाट पनि बाँच्नुपर्ने हुन्छ। जे जसो पनि सङ्घर्ष गरेर एक्लै गया हो, एक्लै त्यहाँ पुग्या हो, एक्लै आया हो र यो चाहिँ उसमा चाहिँ कन्फिडेन्स लेभल धेरै हाई छ र साहस छ।
हामीले कहिले छोरा भएन भनेर कहिले गुनासो गर्दैनौँ, गर्ने पनि छैनौँ र गरियो। दुईवटा छोरीले छोरीले आफ्नो इच्छाअनुसार उसलाई चाहिँ हामीले पनि डक्टर इन्जिनियरै होस्, किनभने आकाशको जुन यात्रा छ अलिक जटिल छ। आमा बाबुको चाहिँ मुटुमा ढुङ्गा नै राख्नुपर्ने हुन्छ। हरेक पल पल बिहानदेखि बेलुका हामी छोरीको अपडेट गरेर हुन्थ्यौँ, आज के भयो, कसो भयो, मनमा चाहिँ टेन्सन हुन्थ्यो सर, साह्रै चिन्ता हुन्थ्यो। तथापि पनि छोरीले हामीहरूको विश्वास, तर उसको अडिगता हो। उसले आइसी गर्ने बेला नै काठमाडौँ हामीले उसलाई चाहिँ किस्ट कलेजबाट उसले जोइन गरेको र उसले एउटा मनमा अठोट थियो उसको कि म पाइलट नै बन्छु। एउटा लक्ष्य निर्धारण गरेर छोरीले चाहिँ आफ्नो लक्ष्यलाई चाहिँ एउटा उत्कृष्ट तरिकाले साउथ अफ्रिकामा लगभग 25 वर्षको ड्युरेसनमा जो एक्सटर्नल सरहरू आउनु भएको थियो, उहाँहरूले यस्तो बच्चाले गरेको प्रगति अहिले चाहिँ मैले एउटा रेकर्ड तोडेर आएको छ। लिखितमा होस्, साउथ अफ्रिकामा फेरि अन्य देशहरूभन्दा एभिएसनको पढाइ, खास गरेर यो पाइलटको पढाइ एकदम भास्ट हुन्छ, कोर्स पनि सर अत्यन्तै भास्ट हुन्छ र त्यसमा चाहिँ उसले उत्कृष्ट अङ्क साथ चाहिँ एउटा चाहिँ रेकर्ड तोडेर आएको छ, जसमा चाहिँ खुसी लाग्छ।
नाम सृष्टि बिष्ट, म भीमदत्त ऐतपुर 6बाट, मेरो एसएलसी इन्टरनेसनल पब्लिक स्कुलबाट थियो र मेरो +2 किस्ट कलेज काठमाडौँ कमलपोखरीबाट गरेको थिएँ। मैले चाहिँ सुदूरपश्चिमबाट एउटा नारी सुदूरपश्चिम जस्तो ठाउँबाट पाइलट केटीको रूपमा पाइलट कोर्स पुरा गरेर आएको। पहिलेबाट नै सोचेको थिएँ पाइलट नै बन्छु भनेर। आकाश देख्दै खुसी लाग्ने, प्लेनहरू देख्दै खुसी लाग्ने, अनि फेरि अरू ठाउँ कुनै देखेन मैले। यदि यो ठाउँ छैन भने चाहिँ अर्को ठाउँ मैले प्लान बी थिएन, प्लान ए नै थियो, फेरि यसैमा गएँ। सब सपोर्ट नै हो, लाइक सपोर्ट नभएपछि छैन, केही पनि छैन भन्दा हुन्छ। सपोर्टले गर्दै म यहाँसम्म पुगेको छु। म मेरो मम्मी बाबालाई अलि धेरै नै सम्मान गर्न चाहन्छु यो कुराले चाहिँ। यो मलाई भन्दा नि मम्मी बाबाले चाहिँ गरिदिएको भए हुन्थ्यो, किनकि सपोर्ट गरेपछि म मात्र होइन, जसले नि गर्न सक्छ जस्तो लाग्छ मलाई। जसले पनि जे पनि गर्न सक्छ, तपाईँले पनि गर्न सक्नुहुन्छ।
परिवारको सपोर्ट चाहिन्छ होइन?
हजुर, धेरै नै।
अब के छ, तपाईँ कुन देशमा जानुभयो, कति वर्ष पढाइ गर्नुभयो?
म चाहिँ साउथ अफ्रिकामा गएको थिएँ र 18 महिना जति कोर्स गरेर फर्केँ।
तपाईँको यो पढाइलाई के भनिन्छ?
हजुर,
यो पढाइ जुन अध्ययन गर्नुभयो भने त्यसलाई के भन्छन्?
यसलाई ट्रेनिङ भन्छौँ, ब्याचलर होइन, डिग्री होइन, ट्रेनिङ मात्र हो। साउथ अफ्रिका अलि क्राइममा हाई नै ठाउँ हो। बाहिर चाहिँ हामीहरू हिँड्थेनौँ, बाहिर जान पाउँथेन, घरभित्रै बसिरहेको थिएँ। अनि फेरि उडान गर्दा चाहिँ त्यही अब एउटा इन्जिन फेल हुने पनि डर हुन्थ्यो र इन्जिन फेल भएपछि फेरि कहीँ ल्यान्ड गरेपछि त्यहीँ साउथ अफ्रिका कोही कसैले हामीलाई लुटपाट गर्छ कि भन्ने त्यो छुट्टै डर हुन्थ्यो। सो डर लाग्दै ठाउँमा डर लाग्दै पेसा गरेको गर्न चाहिँ। अनि त्यही प्रब्लम्स धेरै आयो, फ्लाइङमा पनि धेरैचोटि नै गाह्रो परेको थियो, धेरैचोटि नै मर्नु मर्ने जस्तो पनि भएको थियो, फ्लाइङमा भएको थियो। अनि तर भगवान्को कृपाले बाँचेँ भनौँ। छन् एकचोटि सबै ठिक थियो, सब वेदर सब ठिक थियो वेदरहरू, अनि पछि पनि राम्रै देखाएको थियो। तर आकाशमा उडेपछि एक्कासी धेरै नै हुरी बतास आइदियो, अनि फेरि त्यहाँ हामीहरू ल्यान्ड गर्न पनि सकेन, आफ्नो उसमा ल्यान्ड गर्ने त्यो प्लेन नै पुरै धकालिदियो। अनि कन्ट्रोल गरी गरी जसरी जसरी हामीले एउटा अर्कै नचिनेको एयरपोर्टमा गएर ल्यान्ड गरेको थिएँ। त्यही एउटा त्यो छ। मेरो मेसेज त्यही छ कि daughter is not a tension, she is equal to tensions. So हामी नारीले जे पनि चाहियो त्यो गर्न सक्छौँ, आफूमा हिम्मत हुनुपर्छ। अनि फेरि हजुरलाई जे गर्न मन छ, सब केटीलाई भन्न चाहन्छु, जे पनि गर्न मन छ खुलेर आफ्नो घरमा भन्नुहोस् अनि हिम्मत देखाउनुहोस्, हार नमान्नुहोस्।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।